झन्डै न्यु
देख्न सक्नुहुन्छ झपरतालमा खुट्टा भाँसिरहेको छ।
झपट जाने बाटो चाहिँ यो अस्ति तपाईँहरूलाई देखाएको थिएँ मैले। यताउति चाहिँ हेर्न दामी छ। यसरी गइने छ फेरि। अब सर हामीलाई फेरि म फाइनली माथि गुराँसको टुप्पोमा पुगेको छु दर्शकबिनहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। नमस्कार everyone, welcome back again ladies and gentlemen. तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आफ्टर लङ टाइम पछि फेरि हामी फेरि पुनः घुमफिर निस्किरहेछौँ। यदि च्यानलमा नयाँ हुन्छ भने please subscribe to my channel. अनि आज चाहिँ हामी तिनवटा बाइकमा छौँ, एउटा बाइक माथि आउँदैछ अनि हामी यहाँ चारजना छ, एउटा मूत्र विसर्जन हुँदैछ यहाँ। अनि मौसम आजको लास्टै धुमिएको छ मौसम। अनि दुईजना केटाहरू यहाँ आउँदैछ टक्क लगाएर। अनि अहिलेको भिडियो चाहिँ टक्क डाँडा बजारको यहाँ जिरो पोइन्टमा बसेर म स्टार्ट गरिरहेको छु भने हामी फेरि आज फेरि सौर्य नै जाँदैछौँ। सौर्यदेखि लिएर कता कता हुन्छ होइन, त्यहाँ हामी कहाँ कहाँ हुन्छ पुग्छौँ। ल आजको टिम यति छ टक्क लगाएर, 1 2 3 4 5 6 6जना छौँ हामी। आँखामा पस्यो, आँखामा किरा पस्नु त अब यहाँ त सामान्य हो नि योमा त।
लाउनु न यस्तो, अनि हेलमेट, त्यो हेलमेटको सिसा लाउनु न पुरै।
मेरो त गनाउँछ र लाउनै सक्दिनँ यार। ल हामी चाहिँ अब यहाँदेखि मुभ हुन आँटेको, भर्खर सबै आइपुग्यौँ अफ रोडबाट। अब चाहिँ पिच रोड छ, हल्का रमाइलो हुन्छ अब चाहिँ। के हो यहाँदेखि जुम गरेर हेर्नु, यहाँदेखि
एकजनाले झिकाउन, एकजनाले झिकाउन भनेको।
एउटाले झिक न झिक न अरेका जुम गरेर यत्रो आँखा पढेर आएको क्या हो। के हो यो आँखा त यति साह्रो डर लाग्दो हुन्छ। यता हेर न हाक्कु डन। ओके हामी चाहिँ भर्खरै यहाँनिर राजरानीको ताल रानी तालमा आइपुगिसकेको छौँ भने यता यसलाई त के भन्छ सुमित, मामरक पार्कमा छौँ। अनि केटाहरू चाहिँ आउँदैछ भने हामी वेट गरिरहेको छौँ यहाँ। अनि यस्तो रहेको छ राजरानीको मौसम आजभोलि चाहिँ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ टक्क लगाएर रानी ताल सर। यो चाहिँ हाम्रो धनकुटाको राजारानी रानी ताल। अनि यता हाम्रो पिकनिक स्पोट रहेको छ। अनि यता बबाले पिकनिक अब यतिखेर यही सिजनमा हो पिकनिक खान आउनुहुन्छ विभिन्न टाढा ठाउँबाट। हामी पनि आएको थियौँ यहाँ, एकदम रमाइलो भएको त यहाँनिर एकदम रमाइलो हुन्छ। अनि साथै यहाँनिर अहिले उता पार्क पनि छ, कतिजनालाई थाहा छ होला, तपाईँहरूलाई कतिलाई थाहा नहुनसक्छ। यो चाहिँ हाम्रो रानी ताल पार्क है। अनि अब हामी यहाँदेखि चाहिँ अझै लाग्छ हामीलाई 1 घन्टा 60 जस्तो लाग्छ होला। हामी बिस्तारै जान्छौँ, बाटो अप्ठ्यारो छ अनि तेल पनि हाल्नुपर्ने हुन्छ। अरू कुरा त्यस्तै हो। अब केटाहरू कहाँ रहे, बेला भएर हामी जानुपर्ने हुन्छ है। अब पर पुगेर भेट्नुपर्छ। हामी बाटो बाटोमा तपाईँलाई इन्फर्म भिडियोमा क्लिप बनाउँदै गर्छु है त। ल हामी भर्खरै यहाँनिर समयमा पुगिसकेका छौँ।
यहाँ सिँढी राम्रो गएछ है।
धुलोले चाहिँ दामी खुवाइस् तर।
अनि बाटो यस्तो छ, अब हाम्रो बाटोको पनि भिडियो हुन्छ है अब चाहिँ। अनि यो चाहिँ हाम्रो जेफाले जाने बाटो हो। अनि ल बोल्नु सक्दैन क्या, नादामी म चाहिँ। बाटो चाहिँ यस्तो छ है हाम्रो सर्वे जाने बाटो, सौरे जाने बाटो चाहिँ एकदमै गिटी पिछाहरू दामी भएको छ। पछाडि केटाहरू आउँदैछ, देखाइदियो पछाडिको केटाहरूलाई देखाइदियो न। योभन्दा डरलाग्दो गिटी पर छ क्या, त्यो पनि बनायो कि
बनाएर आउँछ।
बसन्ती कुद्दैछ होइन, बसन्ती कुदिरहेको छ नि यहाँ। बाटो होइन खतरा छ। यहाँदेखि भ्यू दामी देखिन्छ। साला टपेर गएर भन्छ अब अस्ति यहाँ नतालेर गाडी नबनाइदिएर अस्ति त मलाई त नाफोरी छोडिरहेको थियो। कति ठाडो छ नि यो बाटो।
ठाडो रहेछ।
किन हिँड्छु? मेरो खुदको कुरा हो, मेरो इच्छाको कुरा हो। अहिले भेट्छस् होला। ल हामी चाहिँ यहाँनिर ट्याक्कै मुडेबास लाफा चोकमा आइपुगिसकेको छौँ। अब यहाँदेखि कति पनि दूरी टाढो छैन, अब हामी पुग्नु आँट्यौँ। ल जाउँ केटा हो, जाउँ केटा हो। फाइनली हामी चाहिँ यहाँ शौरे बजार आइपुगिसकेको छौँ भर्खरै।
केदारचुङ चाहिँ कता? यता।
ल यहाँ चाहिँ यस्तो छ, अस्ति होलीको मेला लागेको यहीँ हो है।
केदारचुङ चाहिँ यता यता हो कि कता हो त?
यहाँ भोलि लागेको थियो। अनि यहाँ तल चाहिँ धापट तार यहाँ तल छ, यहाँ पनि गएको छौँ हामी।
त्यही त, कति
ल मौसम चाहिँ खुलिन्छ ल भनेको खुलिएन। यस्तो चाहिँ यता कहाँ जान्छ यो डाँडा भनेको हाकुले के गर्नु त्यहाँ चाहिँ?
बुधबारे।
अनि त्यो टावर चाहिँ कहाँ छ त? टावर भएको चाहिँ ऊ पर पारी छ।
ल हामी चाहिँ यहाँ पुगिसकेको छौँ। यहाँ
देखेन, अलिक माथि गर्नु न।
यहाँ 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 यहाँ। ल हामी सौरे चोकदेखि चाहिँ ठक्क सौरे बजारदेखि चाहिँ यता अलिकति यता आइसकेको छौँ। हामी बुधबारे 6 नम्बर बुधबारेतिर लाग्दैछौँ। यहाँको नजारा यस्तो दामी देखिन्छ नि, यहाँ तल घाम लागेको छ, अलिअलि बबाल देखिरहेको छ। हामी चाहिँ 6 नम्बर बुधबारे जाँदैछौँ अनि आएर चाहिँ फर्किँदा यता सौरे बजारको तल धप्परतारतिर जान्छौँ। ल यता चाहिँ यस्तो दामी छ, ल
ऊ तलको घर चाहिँ मेरो हुनु, अनि त्यहाँ चाहिँ ठ्याक्कै मेरो ससुराको हुनु।
दामी छ नि यो।
लाज गर्थ्यो होला।
ल बाटो पनि बबाल छ यहाँको, फेरि बाटो त बबाल हो। त्यो दुइटा आएन कि हो। ल अब चाहिँ हामी यहाँदेखि केही समयपछि चाहिँ उता पुग्छौँ, अनि त्यसपछि फेरि डुलडाल गरेर फर्किन्छौँ उता। ओके हामी भर्खरै यहाँ 6 नम्बर बुधबारे ल्यान्ड भइसकेको छौँ। हामी चोकमा छौँ अहिले। ल केटाहरूको हँसिलो मुहार सहित केटाहरू आइपुगिसकेको छ।
जय घन्टी रहेछ यहाँ, जय घन्टी।
यहाँ कहाँ गएको रे हामी? 6 नम्बर बुधबारेको कहाँ गएको?
बुधबारे घुम्नु।
कहाँ अन्त के कुन ठाउँमा घुम्नु गएको हामी?
हामी खास उता यो लेकताल, ए के भन्छ लेक गाउँ सम्मको यात्रा हाम्रो,
लेक गाउँ हो, लेक गाउँ घुम्नु जाने रे। अब हामी यहाँ खाजा खाने एकचोटि, एक बक्स खाजा खान्छौँ, अनि त्यसपछि हिँडिहाल्छौँ।
अनि पछि हिँडिहाल्छौँ।
खाजा के के छ अरे केटा हो? आमामा यहाँ त नि मम्मी जमिन छ दिदी, ब्रान्डेड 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 ब्रान्डेड। अनि के मासु भात खाने हो त? अच्छा मासु भात दिनु न त। ए आलु परोठा त नखाने। कसरी हो मासु भात एक छाकको?
चाउमिन दिनु तिमीहरू मोमो खाने?
चाउमिन चाउमिन खाऊँ न।
चाउमिन खानु। को खाने चाउमिन? सबै।
ल अब हामी खाजा खान्छौँ, त्यसपछि मुख हुन्छ है त। ल खाजा आइसकेको छ, हामी खाँदैछौँ सुकुटी।
उतो खानु सरे।
अँ एउटा दिनु नि, कतिवटा तिमीमा खाने कि नखाने?
खाने नै हो।
सुकुटीमा चाउमिन खाँदैछौँ। ल अब यहाँदेखि अनि जान्छौँ हामी। कति घन्टा जस्तो छ अरे हाकु डनले हामी मासु खाएको न आमा।
ल बबाल भइरहेछ। भइरहेछ। ल हामी चाहिँ अहिले यता 6 नम्बर बुधबारे गएर टक्क लाएर अहिले चाहिँ यता धप्पड ताल आइसकेको छौँ। धप्पड जाने बाटो चाहिँ यो अस्ति तपाईँहरूलाई देखाएको थिएँ मैले। यताउति चाहिँ हेर्न दामी छ। यो बारीमा गएर एकछिन डाँडामा यो छिरौँ, एकछिन बसौँ न डाँडामा है। ल यस्तो दामी छ यहाँ, बसौँ न यो डाँडामा एकछिन। के हतार, यहाँदेखि हेर त तल, हँ उयोबाट झर्छ, ए ऊ तल झर्छ त्यो, अनि फेरि यता हिँड्दै आउनुपर्छ सेम। यस्तो छ। ल हामी जान आँटेको चाहिँ तल हो, अझै तल जानुपर्छ यहाँ। ल बाटो त यस्तो यस्तो घुम्दै जानुपर्छ नि। त्यहाँ यस्तो जाम थिएछ, यतादेखि आउँथेछ त्यो यहाँ तलसम्म, ए उपरसम्म। र हामीदेखि यहाँ तल जान्छौँ, यहाँ तल पुगेपछि फेर्नुपर्छ धप्पडताल। ओके फाइनली हामी यहाँ धप्पडताल फेरि पनि आइसकेको छौँ। केटाहरूले हेर्दैछ टक्क लाएर मजाले, मर्छ त अनि। ल धप्पडताल चाहिँ यही हो।
तपाईँहरू देख्न सक्नुहुन्छ धप्पडतालमा खुट्टा भाँसिरहेको छ, खुट्टा भाँसिरहेको अवस्था यहाँ तान्दै हुनुहुन्छ। वाउ, कस्तो फिल भइरहेछ तपाईँलाई?
कस्तो फिल्म जाडो फिल्म धप्पडतालमा चाहिँ धेरै जोगिनुपर्छ। अस्ति पनि हाम्रो बडा भैया कहाँ धुनु अब म
उ त्यहाँ, उहाँ, उहाँ, उहाँ।
फेरि यता पनि
सो फाइनली हामी चाहिँ झप्परताल आइसकेका छौँ होइन। अब ठ्याक्कै अब है ब्लगमा त्यस्तो नबोल्न, के बोल्या? सो हाम्रो गाडी चाहिँ त्यहाँ छ, दुईवटा यहाँ, दुईवटा बाइक त्यहाँ छ, अनि स्कुटीमा अलि माथि छ। र हामी चाहिँ अहिले ठ्याक्कै आइपुगिसकेका छौँ। लाडा यहाँ फोटोमा क्यामराम्यान नै हेर्न यहाँ, ऊ क्यामराम्यान यहाँ उयो खुट्टा चुर्लुपेट भाँसेर डिक्कीमा हाल्दै भाइ त्यो। अब
धप्पडताल त यसरी गइँदैछ फेरि। अब सर हामीलाई छिरिदियो।
कहाँनिर जानु त? मेरो पार्टनर त बनाएर आइज ल, बनाउँदै
रेलिङमा गइँदैछ ए पर पारी, पर पारी। हामी चाहिँ यता जाँदैछौँ पिकनिक स्पोटतिर। यहाँ तल तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यता टोलीहरू आउँदैछ है। केटाहरूको साथ त गएको छ नि अलिअलि त जाडोले। यस्तो बबाल छ, यस्तो बबाल छ नि यहाँनिर। गुराँस पनि हुनु पर्ने नि होइन, बबाल हुन्छ नि। अब हामी त्यहाँ पुगेर ऊ यहाँ तल पुगेर फर्किन्छौँ।
ल सिमसागको ठाउँ
ल्याउलाई त सिमसाग अरे।
यो चाहिँ यताबाट बगेर
उयो त गुराँस हो नि फेरि केटा हो। फेरि कहाँ परेको?
केही बोट मात्रै हो।
कहाँ परेको फेरि?
तिमीहरूले एक बोट मात्रै देख्दैछौ। ए ऊ माथि माथि रहेछ।
पातलो रहेछ, ठुल्ठुलो छ।
गुराँस चाहिँ फुलिरहेको रहेछ यहाँ।
निकै पो रहेछ गुराँस त।
हिँड्न हौ, हिँड्दैछु त म, आउँदैछु त। ओइ झन्डै निहुरे भयो मेरो। भयो, अब त हिँड्न सक्दिनँ म योभन्दा बढी। के भयो?
ल गाइस, हामी चाहिँ यहाँ गुराँसको बोटमा आउँदैछौँ, यहाँ गुराँसको बोटमा जाँदैछौँ। टोलीहरू चाहिँ माथि छ, देखाइदियो माथि हेर त कस्तो टाढो छ।
म धेरै टाढा पो कुदेर आएको यसमा त होइन?
हाँसिँदैछ है। त पनि चढ्न क्यामेरा पक्रेर
म एक्स्ट्रा युनिक हुन्छ होला नि त फेरि। गुराँसको बोट गुराँसलाई अट्याक हान्दैछ यसले चाहिँ फेरि।
हन्टिङ हो हामी, हन्ट हान्दैछौँ।
ओइ
तँलाई म गुराँस दिन्छु ल।
मलाई पनि दे नि त।
यहाँ टिपेर दिएन मलाई, यहाँ टिपेर दिएन।
खोइ छोड त।
जा जा जा,
मलाई त जुम गरेर देखाउँछस् कि उसै।
तँ यो डाँडालाई हन्टिङ हान्न, यो डाँडालाई।
ओइ मलाई देखिँदैछ,
कस्तो मजाले देखिन्छ नि, जुम गरेर अन्त फेरि नराम्रो देखिन्छ।
म यता जानु।
अँ तँ यता जा न, यता तँ यो डाँडालाई हन्टिङ हान त। जुत्तासँग पो चढेको भएर गरिदिन्छ फेरि
पानी पो बसेको छ केटा हो।
फुलमा।
ए सबै राम्रै छैन।
फुलमा भमरा। ओइ के हो रे, माथि खिचौँ न यसलाई, यस्तो खिचौँ न।
म ए छोडिदे।
यस्तो छिक्ने केटाहरू मलाई त खिच्दैन।
यसो माला हेर्न, यसले यो माथि हन्टिङ हान्दैछ।
माल आयो फुलले यताले।
ल ल त।
अब हामी देखाउँछौँ ल यहाँको प्रस्तुति हामी देखाउँछौँ ल। यसले दिँदैछ यहाँ भतिजोले। कस्तो दामी निस्केको छ हौ फुचे भिडियो त यार, यस्तो यार कति राम्रो निस्केको हो त।
हन्टिङ वाउ
वाउ कति राम्रो निस्किँदो रहेछ नि त नि।
थाप्नुहोस् न, लिनुहोस् न।
ए थाप्नु नि भन्न कस्तो खालको। साथीहरू म चाहिँ गुराँसको बोटको टुप्पोमा छु ल, अब जाँदैछु। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरू कसरी जाने कुरा हो, देखिँदैछ।
ल म अब कसरी झर्नु? रिकभर हान्नु।
ओ
ए रिकभर अरे, एकमा हान्न, एकमा।
आया तिनमै हान्छु नि म। ओ यहाँ के भयो त्यो त केटा चत्रा होइन? ओ टिप्दैछ।
चत्रा
म चाहिँ यता माथि छु फेरि माकडा उनीहरूलाई पो खिच्नु अरे, मलाई नि खिच्नु नि त्यहाँ तल देखेन अघि बरु म क्यामेरा ल्याएको थिइनँ नि यता होइन।
त।
म फाइनली माथि गुराँसको टुप्पोमा पुगेको छु दर्शकबिनहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँदेखि माथि पिकनिक स्पट देख्नुहोस्। यहाँदेखि हाकु जुम तान्दिङ यहाँ छ भाइ ऊ। ल हामी चाहिँ अब यहाँदेखि अब तल झर्ने हो टक्क लगाएर। यस्तो छ ल लाठेको नजर कस्तो दामी देखिन्छ गुराँसको त्यहाँ। अब म झर्न चाहन्छु। अहिले मौसम चेन्ज भएर चाहिँ हामी अब रिटर्न ब्याक हुन आँटेको। यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई यहाँ तलको। अनि हामी चाहिँ अब फर्किँदैछौँ अरू गाडी राखेको ठाउँमा, अनि त्यसपछि हामी हुन्छौँ अनि खाजाहरू खाँदै हामी घर जानेवाला छौँ। ल अब आजको लागि यहाँको यति नै। अब हामी चाहिँ यहाँदेखि लाग्दैको दर्शकबिनहरू, गुराँस पनि टिपिहाल्यौँ। ल हामी चाहिँ अहिले फर्केर यहाँ राजधानीमा तातो तातो चाउमिन, पोर्क चाउमिन, यता थुक्पा आउँदैछ दुइटाको लागि, एउटा कपाल काट्दैछ। र हामी यहाँदेखि चाहिँ अब घर फर्किन्छौँ, रात परिसकेको छ। अनि अब च्यानलमा नयाँ को हुनुहुन्छ प्लिज सब्सक्राइब टु my channel र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। हस् त धन्यवाद, thank you. हामी चाहिँ अब यहाँदेखि लागिदिनु पर्ने हुन्छ।